प्रधानमन्त्री केपी ओलीले छिमेकी दुई मित्र राष्ट्रको भ्रमणपछि सम्बन्ध थप सुधार भएको बताउनु भएको छ। असार 5 गतेदेखि 10 गतेसम्म गर्नुभएको 6 दिने औपचारिक चीन भ्रमणका बारेमा संसदमा जानकारी गराउँदै प्रधानमन्त्रीले छिमेकी मुलुक भारत र चीनको भ्रमणपछि छिमेकसँगको सम्बन्धमा थप सुधार आएको बताउनुभयो। भ्रमणले राजनीतिक स्थायित्वका साथै आर्थिक समृद्धिको दिशामा महत्वपूर्ण योगदान पुर्याएको प्रधानमन्त्रीले बताउनुभयो।
हामीले छिमेकीहरूसँग सम्बन्ध सुधारेका छौँ। सम्बन्ध सुधार्न, विश्वासको वातावरण निर्माण गर्न, समझदारी र सहकार्यको वातावरण तयार गर्न सफलता प्राप्त गरेका छौँ।
प्रतिनिधि सभाको बैठकमा मंगलबार सार्वजनिक महत्वको विषयमा वक्तव्य दिँदै प्रधानमन्त्री ओलीले दुवै छिमेकीसँग विश्वासयोग्य, भरपर्दो र पारस्परिक सहयोग र सहकार्यको वातावरण निर्माण गर्न चाहेको बताउनुभयो। प्रधानमन्त्री ओलीले क्षणिक हिसाबले एउटा विरुद्ध अर्काको कार्ड खेल्ने, एउटा विरुद्ध अर्कोलाई उचाल्ने अथवा तत्कालीन हितका लागि गैरजिम्मेवार ढंगले काम नगर्ने बताउनुभयो।
हामी क्षणिक हिसाबले कसैका विरुद्ध कुनै प्रकारले एउटाका विरुद्ध अर्काको कार्ड खेल्ने, एउटाका विरुद्ध अर्कोलाई उचाल्ने अथवा तात्कालिक हितका निम्ति गैर जिम्मेवार तरिकाले चल्दैनौँ।
प्रधानमन्त्री ओलीले नेपालको विकासमा छिमेकीलाई साथ लिन चाहेको र उनीहरूको उन्नति प्रगतिबाट लाभान्वित हुन चाहेको बताउनुभयो।
हामी यता ढल्किने वा उता ढल्किने गर्दैनौँ। हाम्रा स्पष्ट नीतिहरू छन्। हामी पञ्चशीलका आधारमा, हामी पारस्परिक लाभ र स्वाभिमानका आधारमा र अन्तर्राष्ट्रिय उत्तरदायित्व, तीनटै चिजलाई हेरेर अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालन गर्छौँ।
छिमेकी मुलुकको सहयोग, सद्भाव तथा सहयोगलाई अगाडि बढाउने, पारस्परिक हितका आधारमा सम्बन्ध अगाडि बढाउने लक्ष्यमा सफलता हासिल भएको प्रधानमन्त्रीको भनाइ थियो। प्रधानमन्त्रीले नेपालको विकास नेपाली आफैले गर्नेतर्फ पनि आफू प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो। क्यामेरामा जेपी श्रेष्ठका साथ सरस्वती तामाङ, काठमाडौँ।